आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। यो न कसैको विरोध हो न कसैको समर्थन, मात्र हाम्रो सूक्ष्म आँखाले देखेको दृश्यमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने सानो कोसिस हो। लागौँ विषयवस्तुतिर। आजको यस कार्यक्रममा हामी वर्षका केही दिन महँगा गाडी र देशका भिआइपी भनाउँदाहरू जम्मा भएर बकवास गर्ने ठाउँ अर्थात् सङ्घीय संसद भवनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। नेपालको राजधानी काठमाडौँसँगै नाम जोडेर आउने अर्को चर्चित नाम हो बानेश्वर। काठमाडौँ महानगर अन्तर्गतको वडा नम्बर 31 मा पर्ने बानेश्वर विभिन्न कारणले सधैँभरि चर्चामा रहिरहने गर्छ। यही चोकमा अवस्थित छ अस्तिको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, हिजोको संविधान सभा भवन र आजको सङ्घीय संसद भवन। सयौं रोपनी क्षेत्रफलमा फैलिएको यो भवन बनाउँदा तत्कालीन राजा श्री 5 वीरेन्द्रको नाममा यसको नामाकरण गरिएको थियो। चिनिया सरकारको सहयोगमा बनेको यो भवन हालसम्मकै नेपालको सबैभन्दा धेरै मानिस एकै ठाउँमा भेला भएर सभा सम्मेलन गर्न मिल्ने ठुलो सरकारी भवन पनि हो। यस भवनको निर्माणमा अधिकांश सामानहरू विदेशबाट ल्याएर बनाइएका र डिजाइन पनि चीन सरकारले नै गरिदिएका कारण यहाँ पार्किङ गार्डनदेखि लिएर पुरै भवनको भित्र बाहिर व्यवस्थित छ। अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन आदि गर्नका लागि भनेर राजा वीरेन्द्रले निर्माण गर्न लगाएका यो भवन राजतन्त्रको समाप्तिसँगै त्यसको व्यवस्थापिका संसद सञ्चालन गर्ने कार्यथलो बन्यो। आफ्नो छुट्टै इतिहास बोक्ने गरी निर्माण गरिएको यो भवन कालान्तरमा भने सकारात्मक भन्दा नकारात्मक नाम र कामले बढी चिनिने गर्दछ। हुन त धेरै पहिलेदेखि नै दार्शनिक कार्ल मार्क्सले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल हो भनेर यसलाई बेइमानीहरू जम्मा भएर ढाँडछल गर्ने थलोको रूपमा चित्रण गरिसकेका थिए। यस्ता विश्व प्रसिद्ध दार्शनिकले भनेका महान बाणी झुट हुने त कुरै भएन। झन् वर्तमान नेपालको परिवेशमा त यो हुबहु नै लागू भइरहेको छ। यो भवन शिलान्यास गर्दा नमिलेको वास्तुशास्त्रको गलत अध्ययनले भनौँ कि प्रयोगले भनौँ, यो भवन बाहिरबाट हेर्दा जति सुन्दर र आकर्षित छ, यसको भित्र हुने कार्य र गतिविधि भने त्यति नै कुरूप र घिनलाग्दा छन्। यस भवनको औचित्यको राम्रो नराम्रो कामको व्याख्याहरूमध्ये सबैभन्दा कारुणिक कथा चाहिँ जुन वंशले यसको निर्माण गरे त्यही वंशको जरो किलो मास्ने फैसला यही भवनबाट भएको थियो। शाह वंशीय राजा वीरेन्द्रले जुन सपना र उद्देश्य देखेर यो भवन बनाउन लगाएका थिए त्यसको ठिक विपरीत 2072 सालको संविधान यसै भवनबाट पास भएपछि त्यही वंशको शासन र वर्चस्वको अन्त भयो। जुन उद्देश्य राखेर भवन निर्माण गरिएको थियो त्यो उद्देश्यलाई कुल्चेर अरू विपरीत कार्यहरू गर्न थालेपछि विपरीत नतिजा त पक्कै निस्कनु नै थियो र निस्क्यो पनि। माथिका अलावा त्यस भवनमा भइरहने अन्य केही गतिविधिहरूको पनि यहाँ छोटो चर्चा गरौँ। नम्बर 1, विश्वका अति विशिष्ट अतिथि र विद्वानहरू विराजमान हुनुपर्ने पवित्र स्थलमा जनआन्दोलन भन्दै 70,000 मान्छे मार्ने, नक्सलवादी आन्दोलन भन्दै झापातिर सर्वसाधारणको टाउको काट्ने र कुनै जमानामा राज्यको धन लुट्ने कालो काङ्ग्रेस भनेर चिनिनेहरूको अर्को रूपको यहाँ सधैँ जसो राज हुने गर्छ। 2, यसै भवनबाट बनाइएको विभेदकारी आर्थिक नीतिले विनोद चौधरीहरू अर्बपति बनेका छन् भने प्रेम प्रसाद आचार्यहरू यही भवनको आडैको छेउमा दिउँसै पेट्रोल खनाएर मर्न बाध्य बनाइएका छन्। नम्बर 3, यति सानो देशमा आफ्ना अरौटे भरौटे र आसेपासेहरू सबैले बाँडेर खान मिल्ने सङ्घीयता यसै भवनबाट लागू भइरहेको छ। नम्बर 4, जुन वंशले बनाएको भवन हो त्यही वंशलाई विभिन्न देश र पार्टीका इन्ट्रेस्टमा पाखा लगाएपछि बाँदर शैलीमा जुन थालमा खायो त्यसै थालमा खै कुन्नी के जाति गर्यो भने झैँ कुर्ची निकालेर हानहान गर्दै तोडफोड समेत यसैलाई गर्छन्। 5, यस्तै संविधान दिवसको अवसर पारेर आफ्ना पार्टी निकट अपराधी, ज्यानमारा, लुटेरा, बलात्कारी र भ्रष्टहरूलाई छुटाउन सुटुक्क निर्णय गर्छन् र एउटा मर्यादित संस्थामा पठाएर छुटाउन हस्ताक्षर गराउँछन्। 6, आफ्ना साला साली भाइ भतिजाहरूलाई विभिन्न उच्च निकायमा नियुक्ति गर्न सुटुक्क कालो कोटबाट रातो कलम निकालेर सेतो पानामा धस्काउँछन्। 7, आफू शक्तिमा भएका बेला पालै पालो मिली ललिता निवास, गिरिबन्धु, बाल मन्दिर र त्रिवीको जग्गा मिच्ने बेच्ने सहमति झम्के साँझ कुरेर यहीँबाट गर्छन् गराउँछन्। 8, लाउडा काण्ड, धमिजा काण्ड, टेरामक्स काण्ड, एनसेल काण्ड, पशुपतिको सुनको जलहरी काण्ड आदि काण्डहरू बहुमत र अल्पमतको गणनामा कहिले कसैले निकाल्ने कहिले कसैले छोप्ने मुसो बिरालोको खेल जस्तै खेलिरहन्छ। 9, काम गर्न लागेकाहरूलाई नाक थेप्चे र नाक लामो धोती लगाएको र प्यान्ट लगाएको आधारमा कहिले नियुक्ति र कहिले बर्खास्त गर्छन्। 10, यहाँबाट नै बेला बेला लुटेरालाई लुट्न मिल्ने, कमजोरलाई कुट्न मिल्ने र अपराधीलाई छुट्न मिल्ने निर्णय बहुलट्ठी पारामा गरेर गर्न लगाएर कानुनको नाम दिई आवश्यकता अनुसार प्रयोग गर्छन्। 11, यहाँ सजिलै तिललाई पहाड र पहाडलाई तिल बनाउन जान्ने खग्गुहरूको जमघट भइरहन्छ। 12, यहाँ घडी चोर, बाख्रा चोर, 70 करोड चोर, सुन चोर, तिरपाल र जस्ता चोर, ब्याङ्क चोर, चिया चोर, सुकुमासीको जग्गा चोरहरू कोटमा एउटा गरिमामय लोगो लगाएर फुत्त भित्र बाहिर गरिरहन्छन्। 13, यहीँबाट जात जात लडाएर मजा लिँदै दूरबीन लगाई लगाई कसले पछार्यो को पछारियो भनेर निरीक्षण गर्नेहरूको पनि छुट्टै जमात छ। भन्न त यिनीहरू नेपाल सबैको साझा फुलबारी हो भन्छन्, दर्शकबिन हो पनि, तर माली चाहिँ सधैँ यहीँ बस्नेहरू मात्रै हुन्छन्। 14, यहाँ भित्र बैठकमा अल्पमत र बहुमत भएको एउटा दिव्य गुण भएको जल बहन्छ, जसले धोएपछि जस्तो सुकै कालो पनि ढोकाबाट बाहिर निस्कने बित्तिकै सेतो सफा हुन्छ र जस्तो सुकै सेतो पनि एक थोपा छर्कने बित्तिकै कालो र अपवित्र हुन्छ। 15, यहाँ भित्र अर्को एउटा अनौठो चलन पनि छ। यहाँ विचारको बहसले निर्णय हुँदैन, जसका टेबल ढ्यापढ्याप पार्ने खेतालाहरू बढी हुन्छन् तिनीको छलछामको विषयमा निर्णय हुन्छ र अरूका सत्य कुरा भए पनि माकुरा हुन्छन्। ए, मैले माथि भनेका विषयहरूसँग सम्बन्धितहरू हो, अझै तिम्रा धोती खोलेर नाङ्गै बनाऊ कि पुग्यो? साँच्चै तिम्रा कर्तुतहरूको सूची बनाउने हो भने नाइल नदीभन्दा लामा, महाभारत ग्रन्थभन्दा ठुला र हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने भन्दछन्। तिमीहरूले यति विघ्न गरिरहँदा पनि हामी जनताहरू अझै तिमीहरूको कुरा सुनिरहेका छौँ। हामी अधिकांश नेपाली वैदिक सनातन मान्यता अनुसरण गर्ने गरेका र श्रीकृष्ण भगवानले शिशुपाललाई 100 गाली गर्दासम्म माफ दिए झैँ आम जनता तिमीहरूलाई अझै पनि माफ दिन तयार छन्। तर अति सर्वत्र वज्रयत भने झैँ अब गल्ती गरेर शिशुपाल बनेर सकिने कि सच्चिने आफै विचार गर। यति भन्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमा फेरि उपस्थित हुनेछु। हस्त नमस्कार।